जब जब अन्याय र अत्याचारले नाग्छ सीमा, गाउँदेखि सहरसम्म, सडकदेखि सिमानामा, बनेर देवतादेखि खलनायकसम्म पापी र भ्रष्टहरूलाई अन्त्य गर्न आइरहनेछु, युगदेखि युगसम्म।
नरसिंहा अवतार, नरसिंहा अवतार, नरसिंहा अवतार। दर्शकबिन, आज नरसिंहा अवतार चलचित्रले सातौं दिन यानि कि पहिलो हप्ता पार गर्दैछ। चलचित्र नरसिंहा अवतारले बक्स अफिसमा आजको दिनसम्म के कति कलेक्सन गर्यो त? चलचित्र बक्स अफिसमा हिट होला वा फ्लप होला वा ब्लकबस्टर होला, के होला त? यसै विषयमा चर्चा गर्नेछौँ। त्यसै गरी दर्शकबिन, आजबाट प्रदर्शनमा आउने भनिएको चलचित्र महाभोज आजबाट प्रदर्शनमा नआउने भएको छ। साथीहरू, आजबाट चलचित्र महाभोज प्रदर्शनमा नआउनाले नरसिंहा अवतार चलचित्रलाई थप राम्रो हुने देखिएको छ। महाभोज चलचित्रले पाएको सो जति नरसिंहा अवतार उनको स्वेटर र के घर के डेरालाई दिइएको छ। त्यसैले साथीहरू, आज सार्वजनिक बिदाको दिनमा नरसिंहा अवतार उनको स्वेटर र के घर के डेराले बक्स अफिसमा के कति कलेक्सन गर्दैछन् त? साथीहरू, हजुरहरू यदि महानायक राजेश हमालको डाइहर्ट फ्यान हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर सँगै रहेको नोटिफिकेसन बेल आइकनलाई पनि अलमा गरिदिनु होला। लागौँ आजको विषयवस्तुतर्फ। पहिला कुरा गरौँ दर्शकबिन उनको स्वेटर चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा। अन्तर्जातीय लभ स्टोरी जनरमा आधारित चलचित्र उनको स्वेटरको मुख्य भूमिकामा भने अभिनेता विपिन कार्की, मेरुना मगर, विल्सन विक्रम राई, एलेक्स पारस, प्रेम सुब्बा, माउत्से गुरुङ, परीक्षा लिम्बू, सुशील पोखरेल लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। विपिन कार्की र मेरुना मगरको जोडी र एलेक्स पारस र परीक्षा लिम्बूको जोडी यस चलचित्र उनको स्वेटरमा देखाइएको छ। चलचित्रमा एकदमै मिठो लभ स्टोरी छ। दर्शकहरूलाई त्यस कारणले यस चलचित्र एकदमै मन परिरहेको छ। अहिले यस चलचित्र उनको स्वेटरले आफ्नो लगानी उठाएर बक्स अफिसमा सुपर हिट हुने बाटोमा लागेको छ। अझै विशेष गरी सुजन चापागाईको गीत अहिले दर्शकहरूले पछिल्लो समय एकदमै धेरै रुचाउने गर्नुहुन्छ। चलचित्र चल्नमा गीतले पनि विशेष महत्त्व भूमिका खेल्छ भनेर त्यसै भनिएको होइन। त्यसैले साथीहरू, अहिले पछिल्लो समय चलचित्रमा गीत नराखिए तापनि प्रमोसनल सङ भनेर सार्वजनिक गर्ने गरिन्छ। यस चलचित्र उनको स्वेटरको बक्स अफिस कलेक्सनको कुरा गर्ने हो भने पहिलो हप्ता पार गर्दासम्म चलचित्रले 5 करोड 75 लाख रुपैयाँ बराबर ग्रस कलेक्सन गरेको छ। त्यसै गरी दुई हप्ता पार गर्दासम्म भने उनको स्वेटर चलचित्रले 8 करोड 10 लाख रुपैयाँ बराबर बक्स अफिसमा ग्रस कलेक्सन गरेको छ। त्यसै गरी दर्शकबिन, हिजो 20औं दिन पार गर्दासम्म भने उनको स्वेटर चलचित्रले 8 करोड 70 देखि 75 लाख रुपैयाँ बराबर ग्रस कलेक्सन गरेको अनुमान लगाइएको छ। चलचित्र उनको स्वेटरले आज 21औं दिन यानि कि 3 हप्ता पार गर्दैछ। आज बिहान मर्निङको सोमा करिब 5 देखि 7% को अकुपेन्सी रहेको थियो भने अहिले दिउँसोसम्म आइपुग्दा 10 देखि 12% को अकुपेन्सी रहेको छ। यसै गरी इभिनिङ र नाइटमा भने चलचित्रको 18 देखि 20% सम्म अकुपेन्सी रहन सक्ने देखिएको छ। त्यसैले साथीहरू, आज 21औं दिनको दिन पनि चलचित्र उनको स्वेटरले 10 देखि 12 लाख रुपैयाँ बराबर बक्स अफिसमा ग्रस कलेक्सन गर्न सक्ने अनुमान लगाइएको छ। अब कुरा गरौँ दर्शकबिन के घर के डेरा घर नम्बर 2 चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा। अहिले पछिल्लो समय के घर के डेरा घर नम्बर 2 लाई पनि सकारात्मक वर्ड अफ माउथ मिलेको भनेर निर्माण टिमले जनाएको छ। अझै विशेष गरेर आजबाट चलचित्र महाभोज प्रदर्शनमा नआउनाले यस चलचित्र के घर के डेराको सो विशेष थपिएको छ। साथीहरू, यस चलचित्र के घर के डेरा घर नम्बर 2 चलचित्रको बक्स अफिस कलेक्सनको कुरा गर्ने हो भने हिजो 14 दिन पार गर्दासम्म चलचित्रले 1 करोड 3 देखि 5 लाख रुपैयाँ बराबर बक्स अफिसमा ग्रस कलेक्सन गरेको प्रक्षेपण गरिएको छ। आज चलचित्र के घर के डेरा घर नम्बर 2 चलचित्रको 15औं दिन चलिरहेको छ। यस चलचित्रको आज बिहान मर्निङको सोमा 5 देखि 7% को अकुपेन्सी रहेको थियो भने अहिले दिउँसोसम्म आइपुग्दा भने करिब 8 देखि 10% को अकुपेन्सी रहेको छ। यसै गरी इभिनिङ र नाइटमा भने चलचित्रको 12 देखि 15% सम्म अकुपेन्सी रहन सक्ने देखिएको छ।
यस चलचित्र के घर के डेरा घर नम्बर 2 ले आज बक्स अफिसमा करिब 4 देखि 5 लाख रुपैयाँ बराबर ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ दर्शकबिन हाम्रो महानायक राजेश हमालज्यूको नरसिंह अवतार चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा। दर्शकबिन आज जेठको 15 गते गणतन्त्र दिवसको अवसरमा सार्वजनिक बिदा, त्यसैगरी भोलि शुक्रबार र पर्सि शनिबार भएको कारणले चलचित्र नरसिंह अवतारले बक्स अफिसमा राम्रै कलेक्सन गर्न सक्ने अनुमान लगाइएको छ। आइतबार पनि उपत्यका बिदा नै रहनेछ, त्यसैले गर्दा नरसिंह अवतारलाई थप राम्रो हुने देखिएको छ। यस फिल्म नरसिंह अवतार मार्फत महानायक राजेश हमाल सर करिब 8 वर्षपछि कमब्याक गर्नुभएको छ। त्यसकारण पनि नरसिंह अवतार चलचित्र हेर्नको लागि दर्शकहरूमा थप उत्साह जागेको छ। अहिलेका नयाँ जेनेरेसनका दर्शकहरूले महानायक राजेश हमाल सरलाई चिन्न सकेको छैनन्, तर पहिलेका पुराना दर्शक श्रोताहरूले भने महानायक राजेश हमाललाई राम्रोसँग चिनेका छन्। त्यसैले हलमा नरसिंह अवतार चलचित्र हेर्नको लागि पुराना दर्शकहरू नै गएको देखिएको छ। तर अहिलेका नयाँ जेनेरेसनका दर्शकहरूलाई मेरो के सल्लाह छ भने महानायक भनेको महानायक हो यार। महानायक राजेश हमाल सरले करिब 15 वर्षसम्म एक्लै सिनेमा इन्डस्ट्रीलाई काँधमा उठाएर हिँड्नु भएको थियो। त्यसैले गर्दा महानायक राजेश हमाल सरको फिल्म 8 वर्षपछि आएको छ। उहाँको फिल्म एकपटक गएर हलमा हेरिदिनु होला। महानायकको एक्सन, डायलग, एक्टिङ सबै कुराले हजुरहरूको मन छुनेछ। महानायक राजेश हमाल सरको सिंहको जस्तो आवाजले हलमा तहल्का नै मच्चिएको छ। तर नरसिंह अवतार फिल्म त्यति नराम्रो पनि छैन, जति बन्नु पर्ने हो त्यति बनेको त छैन, तर नरसिंह अवतार फिल्म हेर्नुभयो भने हजुरहरूलाई ठिकै लाग्नेछ। फिल्मको कहानीमा ट्विस्ट पनि राम्रै छ। फिल्ममा महानायक राजेश हमाल सर चाहिँ पुलिस अफिसरको भूमिकामा हुनुहुन्छ, तर केही विशेष कारणले पुलिस अफिसरको जागिर उहाँले छोड्नु पर्ने हुन्छ। त्यसै गरी कहानी अगाडि बढेको छ। अनि मेरो विचारमा चाहिँ फिल्मको मेन भिलेन प्रशान्त ताम्राकार भन्दा सेकेन्ड भिलेन राजीव जङ बस्नेतको अभिनय अति नै दामी लाग्यो। राजीव जङ बस्नेतलाई मेन भिलेन बनाएको भए फिल्म अति दामी हुने थियो। अनि लास्टको सिनमा पनि महानायक राजेश हमाललाई भन्दा राज कटुवाललाई बलियो देखाइएको छ, त्यहाँ पनि अलिकति नमजा आउँछ। तर फिल्ममा महानायक राजेश हमाल सरले एक्टिङ, एक्सन, डायलग सबै कुराहरू अति दामीले निभाउनु भएको छ। दर्शकबिन अझै पनि एकपटक भन्दैछु, यदि हजुरहरूले महानायक राजेश हमाल सरको कमब्याक फिल्म नरसिंह अवतार हेर्नु भएको छैन भने एकपटक हलमा गएर हेरिदिनु होला। दर्शक यस फिल्म नरसिंह अवतारको बक्स अफिस कलेक्सनको कुरा गर्ने हो भने चलचित्रले हिजो छैठौँ दिन पार गर्दासम्म भने 1 करोड 50 लाख रुपैयाँ बराबर बक्स अफिसमा ग्रस कलेक्सन गरेको अनुमान लगाइएको छ। आज चलचित्रको सातौं दिन चलिरहेको छ। आज गणतन्त्र दिवसको सार्वजनिक बिदा भएको कारणले चलचित्रले हिजोको तुलनामा आज राम्रो व्यापार गर्न सक्ने अनुमान लगाइएको छ। आज बिहान मोर्निङको सोमा करिब 7 देखि 10% को अकुपेन्सी रहेको थियो भने अहिले दिउँसोसम्म आइपुग्दा भने 15 देखि 20% को अकुपेन्सी रहेको छ। यसै गरी इभिनिङ र नाइटमा भने चलचित्रको 30 देखि 35% को अकुपेन्सी रहन सक्ने देखिएको छ। त्यसैले साथीहरू, चलचित्र नरसिंह अवतारले आज सातौं दिनको दिन करिब 20 देखि 30 लाख रुपैयाँ बराबर बक्स अफिसमा ग्रस कलेक्सन गर्न सक्ने अनुमान लगाइएको छ। अब एक्ज्याक्टली रूपमा के कति कलेक्सन गरेको छ भनेर चाहिँ निर्माण टिमले चलचित्रको बक्स अफिस कलेक्सनको रिपोर्ट सार्वजनिक गरे भने मात्रै हामीले भन्न सक्छौँ। साथीहरू, हजुरहरूले उनको स्वेटर, के घर के डेरा घर नम्बर 2 र नरसिंह अवतार मध्ये कुन चलचित्र हेर्नुभयो र हजुरहरूलाई कुन चलचित्र मन पर्यो तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। त्यसै गरी दर्शकबिन नरसिंह अवतार चलचित्रको बारेमा चाहिँ हजुरहरूले तल कमेन्ट गरेर समीक्षा गरिदिनु होला। आउने भिडियोमा चाहिँ हजुरहरूको कमेन्ट हामीले पढेर सुनाउने छौँ। साथीहरू, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको नोटिफिकेसन बेल आइकनलाई पनि अलमा गरिदिनु होला। जय नेपाल, जय नेपाली सिनेमा।